गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले आइतबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनुगमन गर्नुभएको छ। स्वास्थ्य सेवा सुधारलाई उच्च प्राथमिकतामा राखेर आवश्यक काम तत्काल अघि बढाइने बताउनु भएको छ। एक रिपोर्ट। एक समय थियो धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूल ढोका अघि दिनहुँ जसो नाराबाजी गुन्जिन्थ्यो। प्लेकार्ड बोकेका युवाहरू भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका हुन्थे। उनीहरूको एउटै माग थियो, प्रतिष्ठान बचाऊ, स्वास्थ्य सेवा सुधारौं। ती आन्दोलनकारी मध्ये अग्रपंक्तिमा देखिने एक अनुहार थियो हालका गृहमन्त्री सुधन गुरुङ। उहाँ सडकमा उभिएर गर्जनुहुन्थ्यो, जिन्दगीसँग खेलवाड गर्न पाइँदैन, भ्रष्ट प्रशासन चाहिँदैन। कहिले धरना, कहिले कोरसभा, कहिले नागरिक अभियान। 2078 सालमा 7 महिनासम्म चलेको सेभ घोपा अभियानको उहाँ प्रमुख पात्र हुनुहुन्थ्यो। अहिले समयले एउटा रोचक मोड लिएको छ। पछिल्लो समय उहाँ आन्दोलनकारीका रूपमा होइन, देशका गृहमन्त्रीका रूपमा बीपी प्रतिष्ठान पुग्नुभयो। प्रतिष्ठान प्रवेश गर्दै उहाँले पदाधिकारीहरूलाई भन्नुभयो, मलाई निरीक्षण भ्रमण गराइदिनु पर्दैन, मलाई प्रतिष्ठानका सबै समस्या थाहा छ। यो एउटा सामान्य वाक्य थिएन, यो सडकबाट सरकारसम्म पुगेको एउटा आन्दोलनको स्मरण पनि थियो। प्रतिष्ठानका पदाधिकारीसँगको छलफलपछि उहाँले सुधारका लागि स्पष्ट निर्देशन दिनुभयो। उहाँको भ्रमणले प्रतिष्ठान सुधारको बहसलाई फेरि केन्द्रमा ल्याएको छ। बीपी प्रतिष्ठानको सबैभन्दा चर्चित समस्या मध्ये एक थियो एमआरआई मेसिनको अभाव। करिब 5 वर्षदेखि प्रतिष्ठानमा एमआरआई सेवा बन्द हुँदा बिरामीहरू विराटनगर वा निजी अस्पताल धाउन बाध्य थिए। सामान्य परीक्षणका लागि पनि सयौं किलोमिटर यात्रा गर्नुपर्ने अवस्था थियो। यसले बिरामीको समय, खर्च र मानसिक पीडा सबै बढाएको थियो। साथमा अनुगमनमा पुग्नुभएकी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई बीपीका कर्मचारीहरूले एमआरआई मेसिन र अन्य प्राविधिक कठिनाईका विषयमा जानकारी गराएका थिए।
सर्जरीमा चाहिँ हामीलाई अहिले अलिकति समस्या भएको चाहिँ अब जनताहरूको गुनासो पनि हो, धेरै समय लाग्छ अपरेसनको लागि। तर जनताहरूले चाहिँ हामीले बुझाउन नसके पनि हो भनौँ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ हाम्रो पालो पालो गरेर अपरेसन गर्नुपर्छ। हप्तामा 2 दिन मात्रै, कुनै टिमले 2 दिन, कुनै टिमले 3 दिन, कुनैले 1 दिन, त्यसरी मात्रै पाएका छौँ। त्यो जेनरलमा चाहिँ अब त्यो डेट दिन सकिरहेको छैन, त्यो कुरा पनि हामीले राखेको छौँ। किन भन्दाखेरि प्रतिष्ठान सञ्चालन भएदेखिको अहिलेसम्म भनौँ न अब 30-35 वर्ष भइसक्यो, अहिलेसम्म त्यो 7वटा, 6वटा 7वटा अपरेसन कोठा थियो, अहिले पनि त्यति नै छ। सायद एउटा दुईवटा थपिएको छ, त्योभन्दा बढी थपिएको छैन। अनि त्यो चाहिँ अहिलेको जुन पेसेन्टहरूको लोड छ त्यो धान्न चाहिँ हामीलाई गाह्रो भएको, त्यो कुरा पनि हामीले राखेको छौँ। एमसिएच बिल्डिङ स्टार्ट भयो भने ओटीहरू थपिन सक्ने समस्या, ओटी पनि थपिन्छ, अनि त्यसले गर्दा अलिकति बिरामीको चापलाई चाहिँ अलिक सजिलो गर्न सकिन्छ।
स्वास्थ्य मन्त्री मेहताका अनुसार अब त्यो समस्या अन्त्य हुने चरणमा पुगेको छ। उहाँले एमआरआई मेसिन खरिद प्रक्रिया अघि बढिसकेको र कुनै पनि प्रकारको चलखेल बिना छिटै प्रतिष्ठानमा नयाँ मेसिन जडान हुने जानकारी दिनुभयो। साथै लामो समयदेखि अलपत्र रहेको एमसिएच भवन पनि फास्ट ट्र्याकमा सञ्चालनमा ल्याइने तयारी भइरहेको उहाँले बताउनुभयो। प्रारम्भिक चरणमै ओपीडी सेवा सुरु गर्ने लक्ष्य लिइएको उहाँको भनाइ छ।
मेन भनेको यहाँको कन्सर्न भनेको एमसिएच बिल्डिङ र एमआरआई दुइटै फास्ट ट्र्याकमा काम भइरहेछ। एमसिएचको पनि अलमोस्ट ग्राउन्ड फ्लोरको चाहिँ ओपिडी फास्ट ट्र्याकमा स्टार्ट हुने क्रममा छ, हजुरहरू गएर भिजिट गर्न सक्नुहुन्छ। एमआरआई पनि छिट्टै नै आउँछ डेफिनेट। ट्रान्सपेरेन्सी रूपमा काम भएको छ है, काम हुन्छ। तपाईँले त्यो रिजल्ट आएपछि देख्नुहुन्छ, कहीँ कतैबाट कसैको पनि चलखेल छैन, कम्प्लिटली ट्रान्सपेरेन्ट रूपले राम्रो तरिकाले विज्ञहरूको टोलीहरूले छानेको अवस्था छ।
प्रतिष्ठानमा हुने राजनीतिक हस्तक्षेपबारे वर्षौंदेखि प्रश्न उठ्दै आएका छन्। उपकुलपति नियुक्तिदेखि प्रशासनिक निर्णयसम्म राजनैतिक प्रभाव देखिने गरेको आरोप लाग्दै आएको छ। यसपटक भने सरकारले फरक अभ्यास गर्ने संकेत दिएको छ। स्वास्थ्य मन्त्री मेहताका अनुसार नयाँ उपकुलपति विज्ञहरूको सिफारिसका आधारमा चयन गरिनेछ। राजनीतिक भागबण्डा भन्दा योग्यताले प्राथमिकता पाउने दावी सरकारको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।